देख्न सक्नुहुन्छ साथीहरू, यहाँनिर चाहिँ मैले चाहिँ प्यान कार्ड अथवा स्थायी लेखा नम्बर चाहिँ बनाइसकेको छु, त्यो पनि एक मिनटभित्र चुट्की बजाएको भरमा। र तपाईँहरू पनि यदि चुट्की बजाएको भरमा नै यो प्यान कार्ड बनाउन चाहनुहुन्छ भने तपाईँहरूलाई आज म तपाईँहरूलाई तरिका सिकाउँछु, जुन तरिका उपयोग गरेर तपाईँले सजिलो तरिकाले प्यान कार्ड बनाउन सक्नुहुनेछ। अब यसको युज कहाँ हुन्छ भने तपाईँले विशेष गरी तपाईँले खाता खोल्दाखेरि भयो, त्यस्तै गरी तपाईँको व्यापार व्यवसायहरू दर्ता गर्नु पर्यो भने र त्यस्तै गरी तपाईँहरूलाई दैनिक जीवनमा काहीँ न काहीँ तपाईँलाई त्यो काम लाग्छ, त्यसैले तपाईँले बनाउन जरुरी छ। त्यसको लागि तपाईँहरूले के गर्ने र कस्तो तरिकाले बनाउने त्यो तरिका म तपाईँलाई स्टेप बाई स्टेप बताउने छु। त्योभन्दा पहिले भिडियो लाइक, च्यानललाई सब्सक्राइब गरेको छैन डेफिनेटली च्यानललाई सब्सक्राइब गर्न चाहिँ नछुट्नु होला। अब बाँकी जानकारी अब क्रममा म तपाईँलाई दिँदैछु।
त्यसको लागि सबभन्दा पहिला तपाईँहरू यहाँनिर आउनुहोला, राष्ट्रिय परिचय पत्र एप्लिकेसन ओपन गर्नुहोला। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँनिर आएको छ अस्थायी लेखा नम्बर भनेको छ, अर्थात् यहाँनिर यसलाई नै हामीले प्यान कार्ड भन्ने गरिन्छ र तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर सबै कुराहरू जानकारी दिएको छ। त्यसमा तपाईँहरूले यहाँ दर्ता गर्नुहोस् अथवा क्लिक गर्नुहोस् जाने, नयाँ बनाउँदै हुनुहुन्छ भने तपाईँहरू सजिलो छ। त्यसको लागि तपाईँहरूले यहाँनिर कार्यालय छान्नुहोस् भनेको ठाउँमा तपाईँहरूको नजिक कुन चाहिँ पर्दछ त्यो तपाईँले छान्नुहोला। जस्तै मैले यहाँ लेख्न गइरहेको छु, मैले चाहिँ यहाँ छानिसकेको छु र त्यसपछि तपाईँले यहाँ अगाडि बढ्नुहोस् भन्ने ठाउँमा क्लिक गर्नुहोला। त्यसरी तपाईँले यहाँनिर अगाडि बढ्नुहोस्मा क्लिक गरिदिने। त्यसरी तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर मेरो विवरण छ, त्यो पहिला पनि राखेको विवरणहरू सो भइसकेको छ। त्यसरी तपाईँहरूले यहाँनिर अस्थायी ठेगानाहरू तपाईँले यहाँनिर एकचोटि फेरि पनि अपडेट गर्न सक्नुहुन्छ। र त्यस्तै गरी हालको ठेगाना भनेको छ तलतिर हालको ठेगाना हाल्ने। त्यसरी तपाईँको परिवारको सदस्य, यो सबै डिटेल मेरो चाहिँ यहाँ पर्सनली भएको कारणले गर्दाखेरि मैले चाहिँ यहाँ ब्लर गरिरहेको छु। त्यस्तै गरी तपाईँले यहाँ अगाडि बढ्नुहोस् भन्ने ठाउँमा यो सब भरेर तपाईँले यहाँ क्लिक गर्नु। त्यसपछि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यो सबै फर्महरू भरिसकेपछि माथितर्फ फोटो पनि देखिन्छ तपाईँको। त्यसरी तपाईँले सबै फर्म भरिसकेपछि तपाईँले लास्ट ठाउँमा अगाडि बढ्नुहोस् भन्ने ठाउँमा क्लिक गरिदिन र त्यसपछि तपाईँले यहाँनिर के के विवरणहरू लेखेको छ सब विवरण यहाँ सो हुन्छ। यसको पनि मैले यहाँनिर चाहिँ स्क्रिन मैले चाहिँ ब्लर गरेको छु किनभने सेक्युरिटी पर्पज। त्यसरी मैले चाहिँ अगाडि बढ्नुहोस् भन्ने ठाउँमा टच गरिदिन्छु अथवा क्लिक गरिदिन्छु भनेदेखि यहाँनिर चाहिँ प्रोसेसिङ हुन थाल्छ। र प्रोसेसिङ भइसकेपछि साथीहरू यहाँनिर एकछिन एक मिनट जस्तो हामीले पर्खिनु पर्ने हुन्छ। हेरौँ लाइभ प्रुफ तपाईँहरूको आँखा अगाडि नै कति लाग्छ तपाईँहरूलाई म देखाउँदैछु है त। त्यसपछि साथी देख्न सक्नुहुन्छ यहाँनिर फाइनली मेरो प्यान कार्ड छ त्यो बनेर आइसकेको छ। यहाँनिर भनेको छ पर्मानेन्ट एकाउन्ट नम्बर भनेको छ, अर्थात् तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ जुन चाहिँ प्यान कार्ड नम्बर पनि मेरो आइसकेको छ। र त्यस्तै गरी तपाईँहरूले देख्न सक्नुहुन्छ तलतिर यहाँ सम्पूर्ण जानकारी सबै लेखेर आइसकेको छ, माथिल्लोपट्टि इङ्ग्लिसमा तल्लोपट्टि नेपालीमा लेखेर आएको छ। यसो तरिकाले तपाईँहरूले चाहिँ 5 मिनटमा तपाईँहरूले जुन चाहिँ प्यान कार्ड छ त्यो तपाईँहरूले बनाउन सक्नुहुन्छ। यो भिडियो कस्तो लाग्यो भिडियोलाई लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नछुट्नुहोला। सो आजलाई यति नै, हस्त धन्यवाद।